सुन्नु भएको छ? मेरो भोइस सुन्नु भएको छ सबैजनाले? ओके, सबैजनाले मेरो भोइस सुन्नु भएको छ भने हामी क्लास अगाडि बढाउँछौँ है। हिजोको क्लासमा हामीले थोरै केही कुराहरू गरेका थियौँ, नेपालको भूगोलसँग सम्बन्धित थोरै 10-15 मिनट लास्टमा हामीले छलफल गरेका थियौँ होइन। त्यहीँबाट चाहिँ आज हामीले क्लास स्टार्ट गर्छौँ है। ओके, सुन्नु भएको छ सबैले है? ओके, नेपालको भूगोल हामी हेर्दै थियौँ। नेपालको भूगोल, नेपालको भूगोलमा मैले हिजो तपाईँहरूलाई नेपालको क्षेत्रफल र नेपालको सिमानाको बारेमा केही कुरा जानकारी गराएको थिएँ, जसमा चाहिँ नेपालको क्षेत्रफल कति छ, विश्वको कति पर्सेन्ट भूभाग ओढेको छ, एसियाको कति पर्सेन्ट, दक्षिण एसियाको कति पर्सेन्ट होइन। नेपाल चाहिँ एउटा भूपरिवेष्टित राष्ट्र हो। विश्वमा चाहिँ 48वटा देश भूपरिवेष्टित छन्, जसमध्ये नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्रमध्ये चाहिँ 21औं ठुलो भूपरिवेष्टित राष्ट्र हो है। 48 मध्ये 21औं नम्बरमा पर्छ भूपरिवेष्टित राष्ट्रमा। र नेपाल चाहिँ भारतभन्दा 22 गुणा सानो छ, चीनभन्दा 65 गुणा सानो छ, रुसभन्दा 157 गुणा सानो छ भनेको थिएँ। त्यसपछि नेपालको सिमानाको कुरा गर्दा नेपालको सिमाना जम्मा दुईवटा देशसँग जोडिएको छ, जसमा पूर्व, पश्चिम र दक्षिणमा भारतसँग नेपालको सिमाना जोडिएको छ भने उत्तरतिर चाहिँ चीनसँग नेपालको सिमाना जोडिएको छ। उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बतसँग नेपालको सिमाना जोडिएको छ भने पूर्वतिर भारतको दुईटा प्रान्तसँग जोडिएको छ, सिक्किम र पश्चिम बङ्गालसँग जोडिएको छ। दक्षिणतिर गोरखपुर र बिहारसँग जोडिएको छ, यसरी उत्तर प्रदेश र बिहारसँग जोडिएको छ। पश्चिमतिर उत्तराखण्डसँग जोडिएको छ। जम्मा नेपालको अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर, जसमध्ये भारतसँग जोडिएको 1690 किलोमिटर, चीनसँग जोडिएको 1236 किलोमिटर है। प्रदेशको सिमाना हेरेका थियौँ हामीले भेन डायग्रामबाट, जिल्लाको सिमाना हेरेका थियौँ हामीले हिजो क्लासमा। त्यस्तै नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेको 885 किलोमिटर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ औसत लम्बाइ 885 किलोमिटर। हाम्रो उत्तर दक्षिण औसत चौडाइ भनेको चाहिँ 193, 193 किलोमिटर औसत चौडाइ हो, जसमा चाहिँ म्याक्सिमम चौडाइ नेपालको सबभन्दा फराकिलो भाग भनेको 241 किलोमिटरसम्म छ भने नेपालको मिनिमम चौडाइ सबभन्दा साँघुरो भाग भनेको कतिसम्म छ त? 145 किलोमिटर छ भनेर अगाडि बढ्छ है। अब आज नेपालको भूगोलमा अब केही भौगोलिक उपनामहरू हेरौँ। अब विभिन्न नेपालको भौगोलिक क्षेत्रलाई चाहिँ विभिन्न उपनामले चिन्ने गरिन्छ। केही भौगोलिक उपनामहरू हेरौँ है त। नेपालका विभिन्न भूगोलको भागको चाहिँ विभिन्न भौगोलिक उपनामहरू छ, जसमा चाहिँ हामीले एउटा हेर्नुहोस् है, नेपालको चाहिँ नेपालको मरुभूमि, नेपालको मरुभूमि मुस्ताङ है, हिमाल पारीको जिल्ला भनेर चाहिँ मनाङ मुस्ताङलाई भन्छौँ भने नेपालको मरुभूमि भनेर चिन्ने जिल्ला कुन हो त? मुस्ताङ। किनभने मरुभूमिसँग मिल्दोजुल्दो हावापानी छ, पानी कम पर्छ, सुक्खा छ, रुख बिरुवा छैन होइन। त्यसैले के छ त? नेपालको मरुभूमि मुस्ताङ। त्यस्तै गरी नेपालको कश्मीर जुम्ला, अझ नेपालको दार्जिलिङ पनि भन्ने गर्छ जुम्लालाई। नेपालको कश्मीर किन भनिन्छ त भन्दा कश्मीर भनेको के को लागि प्रख्यात? स्याउ उत्पादनको लागि प्रख्यात, र नेपालको जुम्ला जिल्ला पनि स्याउको लागि प्रख्यात। त्यसैले नेपालको कश्मीर भन्ने गर्छौँ हामीले जुम्लालाई है। त्यसै गरी नेपालको कोशी टापु, सरी नेपालको श्रीलङ्का, नेपालको श्रीलङ्का भनेर हामी कसलाई भन्छौँ त? कोशी टापुलाई भन्छौँ। नेपालको श्रीलङ्का कोशी टापु किनभने श्रीलङ्का भने के? वरिपरि समुद्र बिचमा टापु राष्ट्र, कोशी टापु कहाँ पर्छ? सुनसरीमा पर्छ। जङ्गली भैँसी अर्नाको लागि प्रख्यात ठाउँ हो यो कोशी टापु। वरिपरि कोशी नदी बिचमा टापु, त्यसैले नेपालको श्रीलङ्का भने, श्रीलङ्का जस्तो भयो क्या, त्यसैले नेपालको श्रीलङ्का भनेर कसलाई भन्छौँ हामीले? कोशी टापुलाई भन्छ। अब नेपालको ताजमहल है, रानी महल कहाँ पर्छ? यो पाल्पामा पर्छ। कसले बनाएका थिए? खड्ग शमशेरले बनाएका थिए। हेर्नुहोस्, नेपालको ताजमहल, पाल्पाको रानी महल। अब नेपालको स्विजरल्यान्ड जिरी, जिरी कहाँ पर्छ? दोलखामा पर्छ। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिल्ला जिरी, दोलखाको जिरी है। नेपालको ढोका वीरगञ्ज, वीरगञ्ज कुन जिल्लामा पर्छ? पर्सा। त्यसै गरी नेपालको जस्तो नक्सा भएको र झोलुङ्गे पुलको जिल्ला बागलुङ, बागलुङ। हेर्नुहोस् है, केही भौगोलिक उपनामहरू हामी हेरिरहेछौँ सरसर्ती। नेपालको मरुभूमि मुस्ताङ, नेपालको कश्मीर जुम्ला, नेपालको श्रीलङ्का कोशी टप्पु, नेपालको ताजमहल रानी महल पाल्पामा पर्छ, खड्ग शमशेरले बनाउन लगाएका थिए। नेपालको स्विजरल्यान्ड जिरी, दोलखाको जिरीलाई स्विजरल्यान्ड भन्ने गर्छ। नेपालको ढोका वीरगञ्ज पर्सा, किनभने सबभन्दा ठुलो नाका हो यो वीरगञ्जको नाका इन्डियासँग जोडिएको। र नेपालको जस्तो नक्सा भएको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्ला भन्छ भने बागलुङलाई भन्छ है। नेपालको जस्तो नक्सा भएको जिल्ला र झोलुङ्गे पुलको जिल्ला बागलुङ। र विश्वमा चाहिँ कुन चाहिँ देशको नक्सा चाहिँ नेपालको नक्सासँग मिल्दोजुल्दो छ त? विश्वमा कुन चाहिँ देशको नक्सा चाहिँ नेपालको जस्तो नक्सा छ भने पोर्चुगल है। पोर्चुगल र नेपालको नक्सा के छ त? मिल्दोजुल्दो छ भन्छ। लेखौँ त यो, अब मेटाएर अरू बाँकी लेख्छु, अलिकति तल पनि ल लेखिन्छ होला। त्यस्तै माथिल्लो सगरमाथा अन्तर्गत पर्ने जिल्ला कुन कुन हो? सोलुखुम्बु है, ओखलढुङ्गा र खोटाङ है। सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ के हो त? तिनवटा जिल्ला चाहिँ माथिल्लो सगरमाथा अन्तर्गत पर्ने जिल्ला हो। सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई चाहिँ माथिल्लो सगरमाथा अन्तर्गत पर्ने जिल्लाको रूपमा चिन्ने गरिन्छ। सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। त्यसै गरी तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो त? ओखलढुङ्गा। त्यस्तै 90% भन्दा धेरै सिमाना नदीले छुट्याएको जिल्ला कुन हो त? कैलाली। त्यस्तै नेपालमा चाहिँ बराबर क्षेत्रफल भएका जिल्ला कुन हो? एउटा बर्दिया र डोटीको बराबर छ। कति छ? 20-25 स्क्वायर किलोमिटर। त्यस्तै अर्को रामेछाप र तनहुँको पनि बराबर छ, कति छ? 1546 स्क्वायर किलोमिटर। यसलाई चाहिँ हामीले कसरी पढ्न सक्छौँ त? रात बडो भनेर पढ्न सक्छौँ है। रात बडो भनेको रामेछाप, तनहुँ, बर्दिया, डोटी भने बराबर क्षेत्रमा भएका जिल्ला। बर्दिया र डोटीको बराबर 2025 2025, रामेछाप र तनहुँको पनि बराबर 1546 1546। रात बडो भनेको रामेछाप, तनहुँ, बर्दिया, डोटी भनेको नेपालमा बराबर क्षेत्रफल भएका जिल्ला भनेको चारवटा। हेर्नुहोस्, रात बडो। अब सगरमाथाको ढोका भनेर चाहिँ नाम्चे बजारलाई भन्छौँ हामीले होइन। नेपालको ढोका भनेर चाहिँ वीरगञ्जलाई भन्छौँ, इन्डियाको ढोका भनेर चाहिँ मुम्बईलाई भन्छ। अब नेपालको चेरापुन्जी कुन हो? कास्कीको लुम्ले। कास्कीको लुम्लेलाई नेपालको चेरापुन्जी। चेरापुन्जी भनेको के हो? चेरापुन्जी भनेको भारतको मेघालय राज्यमा पर्छ यो। विश्वमा सबभन्दा धेरै पानी पर्ने ठाउँ हो चेरापुन्जी। अब नेपालमा सबभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ हो त? लुम्ले। त्यसैले नेपालको चेरापुन्जी भन्छ। त्यस्तै गरी काठमाडौँ उपत्यकाको चाहिँ चेरापुन्जी भनेको कहाँ भन्छ हामीले? गोदावरी। यो कहाँ पर्छ त? गोदावरी ललितपुरमा। काठमाडौँ उपत्यकामा सबभन्दा धेरै पानी कहाँ पर्छ त? गोदावरी क्षेत्रमा पर्छ। काठमाडौँको चेरापुन्जी गोदावरी, नेपालको चेरापुन्जी कास्की हो। सबभन्दा धेरै गर्मी हुने चाहिँ नेपालमा कहाँ हो त? नेपालगञ्ज। त्यसै गरी नेपालमा चाहिँ ज्वालामुखीको सङ्केत देखिएको जिल्ला कहाँ हो त? दैलेखको कहाँ? दुल्लुमा। दैलेखको दुल्लुमा चाहिँ ज्वालामुखीको सङ्केत देखिएको छ भन्छ है, दैलेखको दुल्लु। त्यसै गरी नेपालमा चाहिँ हलो आकारको जिल्ला, हलो आकारको जिल्ला रामेछाप। हलो आकारको जिल्ला चाहिँ रामेछाप। नेपालको जस्तो नक्सा भएको चाहिँ बागलुङ, तर इन्डियाको जस्तो नक्सा भएको जिल्ला चाहिँ फेरि कुन हो? सङ्खुवासभा। भारतको जस्तो नक्सा भएको नेपालको जिल्ला चाहिँ सङ्खुवासभा। र यस्ता केही उपनामहरू ख्याल गर्नु होला। त्यसै गरी हाम्रो माटोको सहर भनेर चाहिँ हामीले मुस्ताङको लोमान्थाङलाई चाहिँ माटोको सहर भन्छौँ होइन, मड सिटी भन्छ मुस्ताङको लोमान्थाङलाई माटोको सहर। त्यसै गरी नेपालको बनारस भनेर चाहिँ पाल्पाको रिडीलाई भन्ने गर्छ, पाल्पाको रिडी। महाकाली पारीको चाहिँ हाम्रो एउटा मात्रै स्थानीय तह भनेको चाहिँ हाम्रो दोधारा चाँदनी नगरपालिका हो, महाकाली पारीको है। अब हामी नेपालको राजनीतिक विभाजन, पोलिटिकल डिभाइड अफ नेपाल अगाडि जाउँ।
नेपालको राजनीतिक विभाजन, पोलिटिकल डिभाइड अफ नेपाल। नेपालको राजनीतिक विभाजन के छ त? अब राजनीतिक विभाजन भनेको के हो, राजनीतिक विभाजन किन गरिन्छ, यो कुरा जान्नु पर्छ सबभन्दा पहिला। अब अहिले जस्तो तपाईँले चाहिँ नेपालमा चाहिँ 7वटा प्रदेशमा विभाजन गरेको छ। नेपालमा 77 जिल्ला छ, 753 स्थानीय तह छ। भनेपछि यो के हो त नेपालको राजनीतिक विभाजन। अब राजनीतिक विभाजन गर्ने आधारहरू के हुन्छन् त भन्दा देशै पछि फरक फरक हुन सक्छन्। अब नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा चाहिँ भूगोललाई आधार मानेर हैन, नेपालको प्राकृतिक स्रोत साधनलाई आधार मानेर, नदीलाई आधार मानेर के छ त राजनीतिक विभाजन गर्ने गरेको पाइन्छ। भूगोललाई आधार मानेर, जनसङ्ख्यालाई आधार मानेर 7वटा प्रदेश विभाजन गरेको छ। 753 स्थानीय तह छ हैन। मैले भनेको छु नि, नगरपालिका हुनको लागि चाहिँ कति जनसङ्ख्या चाहिने, कति आम्दानी चाहिने, यो कुरा त छ नि त। भनेपछि भूगोललाई आधार मानेर, जनसङ्ख्यालाई आधार मानेर के छ त नेपालमा राजनीतिक विभाजन गरिन्छ। अब नेपालले चाहिँ भूगोललाई आधार मानेर राजनीतिक विभाजन गर्यो भने अन्य देशले पनि भूगोललाई नै आधार मान्छन् भन्ने हुँदैन। देशै पछि राजनीतिक विभाजन गर्ने आधारहरू फरक फरक हुन सक्छन्। अब नेपालले चाहिँ भूगोललाई आधार मान्यो, नेपालको भौगोलिक अवस्थालाई आधार मान्यो भने अरू देशले त्यहाँ देशको चाहिँ भाषालाई आधार मानेर विभाजन गर्न सक्छ, त्यहाँको तपाईँ चाहिँ प्राकृतिक स्रोत साधनलाई आधार मानेर विभाजन गर्न सक्छ, जातिको आधारमा विभाजन गर्न सक्छ। भनेको राजनीतिक विभाजन गर्ने आधारहरू देशै पछि फरक फरक हुन सक्छन्। अब राजनीतिक विभाजन गर्नुको मुख्य कारण के हो त? किन गरिन्छ त राजनीतिक विभाजनमा? किन नेपाललाई 7 प्रदेशमा विभाजन गरियो त? किन 77 जिल्लामा विभाजन गरियो त? एउटा कुरा के हो भने एउटा चाहिँ देशको शासन व्यवस्था सञ्चालन गर्न सहज होस् भनेर हो। प्लस अर्को के हो त भन्दा सबै क्षेत्रका जनताको चाहिँ के गर्नको लागि चाहिँ प्रतिनिधित्व कायम गर्नको लागि सबै क्षेत्रका जनताको। अब कर्णाली प्रदेश छ, बागमती प्रदेश छ, लुम्बिनी प्रदेश छ, गण्डकी छ, सुदूरपश्चिम छ भनेपछि कर्णालीको मान्छेले आफ्नो लागि आफै शासन गर्छ, आफ्नो विकास आफै गर्छ। जसरी तपाईँले चाहिँ काठमाडौँबाट कर्णालीको समस्या समाधान गर्न सकिँदैन, अर्थात् काठमाडौँको मान्छेले चाहिँ जसरी कर्णालीको समस्या बुझेको हुन्छ त्योभन्दा नजिकबाट कर्णालीकै मान्छेले आफ्नो समस्या बुझेको हुन्छ नि त, त्यहाँबाट त्यहीँको समस्याको समाधान गर्न सजिलो हुन्छ नि त। भनेपछि सबै क्षेत्रको समानुपातिक विकास गर्नको लागि पनि के गरिन्छ त? राजनीतिक विभाजन गरिन्छ। पहिला पहिला के हुन्थ्यो त? देशबाट मात्रै के हुन्थ्यो त? काठमाडौँ केन्द्रबाट मात्रै देशभरिको शासन व्यवस्था सञ्चालन गरिन्थ्यो। अब त्यस्तो छैन, 753 स्थानीय तह आइसकेको छ, आफ्नै सरकार छ, आफ्नै व्यवस्थापिका छ। भनेपछि आफ्नो लागि आफै विकास गर्छ, आफ्नो समस्या के हो आफै चिन्छ, आफै समस्याको समाधानको लागि पहल गर्छ, आफै विकास गर्छ। भनेपछि सबै क्षेत्रको समानुपातिक विकास हुने भयो है, सबै क्षेत्रका जनताको प्रतिनिधित्व कायम हुने भयो। यस्ता विविध कारणले गर्दा के गरिन्छ त? राजनीतिक विभाजन गरिन्छ। अब हेर, नेपाललाई विभिन्न कालखण्डमा विभिन्न तरिकाले राजनीतिक विभाजन गरेको छ। कसरी गरेको छ त राजनीतिक विभाजन विभिन्न समयमा हेरौँ है। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। भीमसेन थापाको पालामा नेपालको पहिलो प्रधानमन्त्री नेपालमा 39 जिल्लामा विभाजन गरेका थिए उनले। त्यसपछि राणाकालमा पनि वीर शमशेर प्रधानमन्त्री हुँदाखेरि चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गरेको थियो। यो 35 मध्ये पनि के थियो त भन्दा पहाडको कति भनेको थियो त? 23 भनेको थियो। तराईको कति भनेको थियो त? 12 भनेको थियो। ल, पहाडको 23 र तराईको 12। अब भीमसेन थापाले चाहिँ 39 जिल्लामा हिमाल पहाड तराई केही पनि छुट्याएका थिएनन्। राणाकालमा चाहिँ पहाडको र तराईको जिल्ला भनेर छुट्याएको रहेछ। पहाडमा 23 र तराईमा 12 गरेर जम्मा 35 वटा जिल्ला थियो। त्यस्तै विक्रम 2018 साल वैशाख 1 गते नेपाललाई के गरियो त? 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। अर्थात् यही मितिमा के हो त? नेपाललाई हिमाल पहाड तराई, हिमाल पहाड तराई गरेर तीनटा क्षेत्रमा विभाजन गरेको छ। त्यस्तै 2029 साल असार 13 गते, यो कसको पालामा हो त? दुइटै राजा महेन्द्रको पालामा। 2029 असार 13 गते के गरियो? नेपाललाई 4 विकास क्षेत्रमा विभाजन। 2037 साल असोज 26 गते 5 विकास क्षेत्रमा, 4 विकास क्षेत्र र 5 विकास क्षेत्र दुइटै कसको पालामा हो त? राजा वीरेन्द्रको पालामा। त्यस्तै 2072 साल असोज 3 गते नेपालको संविधान जारी गरिदियो। नेपाललाई के त? 7 प्रदेशमा विभाजन गरियो। यो कसले विभाजन गर्यो त भन्दा नेपालको वर्तमान संविधानले नै विभाजन गरेको छ। र 2074 साल भाद्र 5 गते के हो त? नेपालमा 77 जिल्ला बनाइयो। अर्थात् रुकुम र नवलपरासीलाई टुक्र्याएर 77 जिल्ला बनाइयो। यसरी के छ त नेपालको राजनीतिक विभाजन? हेर्नुहोस् है, ल हेर्नुहोस्। अब एसएमएस हुँदैन, एसएमएस भइरहेछ त, एसएमएस हुँदैन भन्ने ठाउँमा प्रश्न सोधा हुँदैन। ल झक्कासजी, अब एसएमएस हुँदैन सर भनेर चाहिँ म लेखिरहेको छु। ओके, अब हेर्नुहोस् है, राजनीतिक विभाजन विभिन्न समयमा नेपाललाई विभिन्न तरिकाले राजनीतिक विभाजन गर्ने गरिएको छ। भीमसेन थापाको पालामा नेपाललाई कालमा चाहिँ राणाकालमा नेपाललाई जिल्लामा भीमसेन थापा प्रधानमन्त्री हुने बेलामा, सरी भीमसेन थापा प्रधानमन्त्री नेपालको पहिलो प्रधानमन्त्री हुने बेला 39 जिल्लामा, राणाकालमा चाहिँ वीर शमशेर प्रधानमन्त्री हुने बेला चाहिँ 35 जिल्लामा विभाजन गरेको थियो। यो 35 मध्ये पनि पहाडमा 23 र तराईमा 12 गरेर पहाड र तराईको जिल्ला छुट्याएको थियो। 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। अर्थात् हिमाल पहाड तराई गरेर 3 भागमा विभाजन गरेको पनि यही 2018 साल वैशाख 1 गते नै हो। दुइटै के हो त? राजा महेन्द्रको पालामा राजा महेन्द्रले 14 अञ्चल 75 जिल्लामा विभाजन गरेर हिमाल पहाड तराईमा विभाजन गरेका छन्। 2029 साल असार 13 गते 4वटा विकास क्षेत्र, नेपालमा पहिला 4वटा मात्रै विकास क्षेत्र थियो। अनि 37 साल असोज 26 गते 5 विकास क्षेत्र, दुइटै कसको पालामा हो त यो? राजा वीरेन्द्रको पालामा 4 विकास क्षेत्र 5 विकास क्षेत्र। अनि नेपालको वर्तमान संविधानले चाहिँ 2072 साल असोज 3 गतेदेखि लागू भएको संविधानले चाहिँ नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ 2072 साल असोज 3 गते। र 74 साल भाद्र 5 गते, 5 महिना 5 गते चाहिँ रुकुम र नवलपरासीलाई टुक्र्याएपछि नेपालमा कतिवटा जिल्ला भयो त? 77 जिल्ला भयो। अब हेर्नुहोस् है यहाँनिर 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला। हेर्नुहोस् 29 साल असार 13 गते, 29 साल असार 13 गते, 29 साल असार 13 गते के छ त भन्दा नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरेको छ। 29 साल असार 13 गते 4 विकास क्षेत्रमा विभाजन गरेको छ भने 37 साल असोज 26 गते के छ त? 5 विकास क्षेत्र। हेर्नुहोस् त यहाँनिर 2029 साल 2037 साल महिना र गते हेर्नुहोस् है, 3 महिनामा 4 विकास क्षेत्रमा ठ्याक्कै 3 को डबल कति हुन्छ? 6 महिनामा 5 विकास क्षेत्रमा। 13 गतेमा 4 विकास क्षेत्र, 13 को डबल कति हो? 26 गतेमा 5 विकास क्षेत्र, भनेको 3 को डबल 6, 13 को डबल 26, भनेको महिना र गते चाहिँ ठ्याक्कै डबल रहेछ क्या। 4 र 5 विकास क्षेत्रमा 3 महिनाको 6 महिना र 13 गतेको के छ त? 26 गते छ, महिना र गते ठ्याक्कै डबल छ। यसरी यसो ख्याल गरेर हेर्नु सजिलो हुन्छ। र नेपालको वर्तमान संविधानले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ। वर्तमान संविधानले 72 साल असोज 3 गते र रुकुम र नवलपरासी टुक्र्याएपछि नेपालमा 74 साल भाद्र 5 गतेदेखि के भयो त? 77 जिल्ला भयो है। टुक्र्याएको जिल्ला भनेको रुकुम र नवलपरासी। ओके, अगाडि बढौँ है।
अहिलेको चाहिँ नेपालको मुख्य के हो त राजनीतिक विभाजन भनेको 7 प्रदेश र 77 जिल्ला। किन गर्दो रहेछ राजनीतिक विभाजन, के को आधारमा गर्दो रहेछ, नेपालमा के को आधारमा गरेको छ हैन? देशै पछि राजनीतिक विभाजन गर्ने आधारहरू फरक फरक हुन सक्छन्। अब मुख्य नेपालको अहिलेको राजनीतिक विभाजन भनेको प्रदेश है। प्रदेशको संरचना कस्तो छ त? धेरै प्रश्न सोधेको छ प्रदेशको नामाकरणबाट, प्रदेशको राजधानीबाट। अलिकति प्रदेशको बारेमा डिटेलमा जानै पर्छ है। अब हेर्नुहोस् है, 7 प्रदेश म चाहिँ सिधै लेख्छु, हामी यसरी लेख्छौँ है, टेबल बनाउँछौँ एउटा प्रदेश लेख्छौँ, सरस्वती यहाँ प्रदेशको नामहरू के के हो सरस्वती लेख्छौँ, जिल्ला लेख्छौँ, त्यो प्रदेशमा कति जिल्ला छ त्यो कुरा लेख्छौँ है। ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, राजधानी कहाँ तोकिएको छ र त्यहाँको चाहिँ मुख्यमन्त्री को छ। ल हेर्नुहोस्, टेबल बनाउनुहोस् है।